आज म तपाईँहरूलाई सुँडेबाट दमौली जाँदासम्मको बाटो कस्तो छ देखाउँछु है त। कतिसम्मको बिजोग छ भन्ने कुरा चाहिँ आज यही भिडियो मार्फत प्रमाणित गर्नेवाला छु है। सबैतिर चाहिँ होइन, प्रायः जसो बाटोमा चाहिँ यस्तो हिलो छ। छो पोखरी हो कि के हो यो बाटो हो? यो पानी परेसँगै चाहिँ यस्तो बिजोग हुन्छ कि बाटो होइन, छलफल हिलो। नाजुङको गाडी एउटा सुँडेमा भेटेँ मैले, एउटा चाहिँ कोइरिङ घाट यता आँटीनिर भेटेँ है त। आँटीमा दुईवटा गाडी छ। ल के बोकेर हिँड्यो यहाँ फेरि, के बोकेर हिँड्यो यहाँ फेरि मान्छेले? यहाँनिर चाहिँ पुरै ढलन भयो कि यो दाइ हो, बङ्गुरको बच्चा रहेछ। कहाँबाट ल्याएको हो? कहाँबाट ल्याएको हो? बेच्न ल्याएको? बेच्न ल्याएको रे गाई बङ्गुरको बच्चा। यहाँनिर चाहिँ गाडी पल्टेको ठाउँनिर चाहिँ ढलन भएको छ कि यो चाहिँ राम्रो पक्ष रहेको छ। एक साइड टोटली सकेको अवस्था छ भने अर्को साइड पनि राम्रो त्यसरी नै ढलन गऱ्यो भने चाहिँ राम्रो बन्छ है। यहाँ चाहिँ अब फोहोर फाल्ने ठाउँ, पहिला चाहिँ फर्याल हो भन्थ्यो के अरे। अनेक समस्या हुन्छ बाटोमा। यहाँनिर ठुलो ठुलो ढुङ्गा थियो कि दुइटा, ठ्याक्कै छुटेको चिरेको जस्तो। अहिले चाहिँ त्यो ढुङ्गा यो बाटोको निर्माण गर्दै गर्दाखेरि एउटा चाहिँ फोहोर फुटाएर सकायो होइन, चौथुपाई गरे यहाँनिर फोरेर एउटा चाहिँ सिँगै रहेको छ। भइरहेको चमेली भुल्दिने कोही छैन। पानी फुटेछ भाइ, भातगाउँ खाने पानीको पाइप फुटेछ यहाँनिर है। कति ठुलो फुट्यो, कुनको हो? भातगाउँ खाने पानीकै हुनुपर्छ यो। बेलवास लाने हो कि भातगाउँ लाने हो चाहिँ कन्फ्युज भयो होइन। तर यहाँनिर चाहिँ पानी फुट्यो गाइज यसरी। यो भिडियो चाहिँ सम्बन्धित निकायसम्म पुगोस् भन्ने चाहिँ पुग्नेछ भन्ने पूर्ण आशा छ। ठ्याक्कै यो झर्ना छ नि पारी, यो झर्नाको ठ्याक्कै पारिपट्टि चाहिँ यो पाइप फुटेको छ है त।
आज चाहिँ सेती एकदम बढिरहेको रहेछ। बिउले खलाको ठेल चाहिँ हो माथि पुगेको गाइस, माथि त्यो ढुङ्गाभन्दा माथि पुगेको। यो रहेको छ Chinese Tanahun hydro power Chinese company. यो रहेको छ दमौली, सुँडेदेखि दमौली आइपुग्दासम्मको अन्तिम तह। यहाँबाट चाहिँ ढलान छ गाइस थोरै होइन, यहाँनिर थोरै बिजोग छ। यो बिजोग कहिले समाधान हुन्छ भन्ने चाहिँ जनचासो चाहिँ एकदम बढी छ है। मेरो घरी गिङ्गुरिया घरी ओइ ओइ ना सिक्स सिक्ला त गाइस, सिक्ला त गाइस। ओहो हो यो रहेको छ ताबिरगञ्ज खतरा यस्तो मूर्ति होइन। यहाँबाट त चोली यहाँ त पुरै पानी झर्छ यहाँनिरबाट। यहाँबाट चाहिँ भादगाउँ एकदम राम्रो देखिन्छ, राम्रो चाहिँ यस्तो देखिन्छ दमौली। यसो आराम गर्नु पर्यो। दाउरा निकाल्नेहरूको भिड लागिरहेको रहेछ। ओ पारी देखेको।